आज कुवाभित्र भएको माछाहरू यस्तो यस्तो तालले निकालियो। Hello everyone, welcome back to my channel. म चाहिँ आइसकेको छु नयाँ मिनी भ्लग लिएर। अहिले चाहिँ भने म पसल जान लागेको छु, किनभने अब खाजा त खानु पर्यो नि त। त्यो भएर चाहिँ म यसो चाउचो साउचो लिन जान लागेको। पसलबाट दुईटा चाउचो र एउटा डोनट लिएर आएँ। अनि त्यो पछि मैले पानी बसाल्न थालेको थिएँ कि लास्टमा त ग्यास सकेर बाहिर बसाल्नु पर्यो मैले। चाउचो चाहिँ मलाई, डोनट चाहिँ बहिनीले ल्याइदिएको थिएँ, त्यो भएर बहिनीले चाहिँ आफ्नो भाग लैजाइ। अनि त्यो पछि बाहिर भने बल तल आगो बलेको थियो, त्यो पनि हावा चलेर तन्नाबै पारेको थियो। अनि टक्क पारेर चाउचो साउचो बनाइसकेपछि मैले मिक्स हानेर बनाएको त लास्टमा कस्तो गिलो गिलो टाइपको भएको थियो। आज ग्यास नभएर मलाई ध्यानै भएन, त्यो भएर चाहिँ यस्तो गिलो बन्यो, त्यो भएर मिठो पनि थिएन खासै। अनि अस्ति भर्खरै मम्मीले चाहिँ कुबिन्डो मिठाई ल्याउनु भएको थियो, त्यो भएर चाहिँ मैले त्यो छ कि भनेर यसो खताल खोतल हाने। अनि कुबिन्डो मिठाई पाइसकेपछि मैले पनि एउटा दुइटा निकालेर चाहिँ मस्त तालले खाइदिएँ। मम्मीले चाहिँ भने यो कुबिन्डो मिठाई अस्ति नै ल्याउनु भएको, तर मैले खाएकै थिएन। अनि यसो टनलभित्र ट्राभल हानिदिरहेको थिएँ कि बाजे भने यहाँ काम गर्दै हुनुहुन्थ्यो। बाजेले चिया बनाइदिउँ न त भनेर चाहिँ अगाडि गएको, ठ्याक्क मम्मी पनि आइसक्नु भएको थियो बजारबाट। अब मम्मी आउँदाखेरि चाहिँ मम्मीले फेरि मिल्क पनि लिएर आउनु भएको थियो, त्यो भएर चाहिँ ल मम्मी यसो चिया बनाइदिनु त भनेर भने। अनि त्यसपछि मम्मीले पनि देर नगरिकन चिया बनाउनुतिर लाग्नुभयो र मम्मीले चिया बनाउनुसम्म चाहिँ म यसो पछाडि पनि गएको थिएँ। अङ्कल र बहिनी भाइहरू भने यहाँ बसिरहेको थिएँ। किन बसिरहेको यहाँ भनेर यसो भनेको त लास्टमा पानी सुकाउनु लाउनु भयो रहेछ, किनभने कुवालाई चाहिँ अलिक गहिरो बनाएर माछाहरू राख्ने रे, अनि नयाँ पानी पनि थप्ने रे नि त त्यसैले। अनि माछा निकाल्ने स्टाइल चाहिँ फेरि खतरा खतरा लगाइरहेको थिएँ। सबैजना एकछिन अगाडि चाहिँ बिजी थिए, तर अगाडि आएको त सबैको हालत फेरि यस्तो टाइपको थियो। And bye.